2058मा भएको दरबार हत्याकाण्डका प्रमुख अभियुक्त तत्कालीन युवराज दिपेन्द्र शाहलाई नै संकेत गरिएको छ। यसलाई धेरैले विश्वास गर्न सकिरहेका छैनन्। हत्याकाण्डबारे अनेक कोणबाट पुस्तकहरू सार्वजनिक भए। पछिल्लो पुस्तक हो दरबारका दुखान्त। राजा वीरेन्द्र शाहको एडीसी बसेका र 17 वर्ष दरबारमै काम गरेका सेनाका पूर्व कर्णेल सुन्दर प्रताप राणाको पुस्तक हो यो। पुस्तकमा उनका विभिन्न तर्कले दिपेन्द्रलाई नै दोषी देखाउने संकेत गरेको छ, यकिन गरेको छैन। कतिपय तथ्य तत्कालीन छानबिन समितिको बयानको आधारमा पनि मानिएको छ। तत्कालीन सभामुख तारानाथ राणाभाट सहितको समितिले उक्त विषयमा छानबिन अगाडि बढाई दिपेन्द्रलाई नै दोषी देखाइएको थियो। त्यसअघि हत्याकाण्ड भएको त्रिभुवन सदनमा उपस्थित राजपरिवारका विभिन्न सदस्यसँग बयान लिइएको थियो। त्यसमध्येकी एक हुन् तत्कालीन शाहज्यादी र पूर्व युवरागी भएकी हिमानी शाह। छानबिन समितिले उनलाई धेरै प्रश्न गरेको थिएन, छोटो बयान लिएको थियो। छानबिन समितिलाई हिमानीले भनेकी थिइन्, हामी भाग्यले बाँच्यौं। त्यो 19 गतेको पारिवारिक जमघटमा सरकारको सवारी भएको भन्ने कुरा आइरहेको छ। लिस्ट प्राप्त भयो। अब सरकारलाई के कति सम्झना छ? डिटेलमा पाउन पाएदेखि हामीलाई रिपोर्टको लागि सजिलो पर्छ। समितिको प्रश्नमा हिमानीले भनेकी छिन्, डिटेलमा त अब के भयो हामीलाई त्यो त थाहा भएन, तर सुरुदेखि नै हामी कार्यक्रममा थियौं। कार्यक्रममा 8 बजेसम्म सबै जसोको सवारी भइसकेको थियो। ठुलो बुबा सवारी हुँदाखेरि अलि अगाडिको घटना मलाई थाहा छैन। उनले अगाडि थपेकी छिन्, ठुलो बुबा सवारी हुनुभन्दा पहिले क्राउन प्रिन्सलाई निराजन सरकार, पारस, राजीव ज्वाइँ गोरखले बोकेर खोपीमा सवारी गराइएको थियो। पछि महाराजतिर सवारी भएकै एकैछिनमा ड्याङ्ग आवाज आयो। समितिलाई दिएको बयानमा हिमानीले उल्लेख गरेकी छिन्, अनि त्यसपछि कान्छा बुबा धीरेन्द्र अगाडि सर्नुभयो। कान्छा बुबालाई पनि हानी बक्स्यो। अनि कुनातिर यसो साइड परेर लुकेर हामी बसिरहेका थियौं। अनि त्यसपछि चुप लागेर बस्यौं। त्यसपछि फेरि आएर बन्दुक पड्केको सुनेको, त्यति नै। छानबिन समितिले हिमानीलाई अर्को प्रश्न सोध्यो, यसका अतिरिक्त जानकारी सरकारलाई छ छैन? अनि आफ्नो चाहिँ उनले भनेकी छिन्, हामीतिर पनि बन्दुक तेर्स्याइरहनु भएको थियो। डाइनिङ रुम जाने एउटा ढोका छ नि, त्यसैको यहाँपट्टि कर्नरमा, त्यसमा हामी थियौं। त्यसपछि बगैँचामा बन्दुकहरू पड्किएको मात्रै सुने।